सी ल्याङ्ग्वेजमा डेटा फाइल ह्यान्डलिङ प्रोसेसको दोस्रो भिडियोमा यहाँहरूलाई स्वागत गर्दछु। र योभन्दा पहिलाको भिडियो यदि हेर्नुभएको छैन भने please go through that video, हैन। हामीले त्यो भिडियोमा जस्तै यो प्राइमरी फङ्सन्सको बारेमा मैले कुरा गर्दैछु, जहाँनिर प्राइमरी मेमोरीमा कसरी डेटाहरूलाई स्टोर गरिन्छ, त्यहाँबाट आउटपुट कसरी गरिन्छ र त्यो फाइल ह्यान्डलिङसँगको पनि फङ्सन जस्तै फाइलमा हाम्रो सेकेन्डरी मेमोरीसँग कसरी काम गरिन्छ भन्ने कुराहरूको बारेमा पनि केही कुराहरू मोटामोटी मैले भनेको छु। प्र्याक्टिकली यहाँ देखाइ नै हाल्छु। जस्तै हामीले फाइललाई कुनै पनि फाइललाई क्रिएट गर्दैछौँ या ओपन गर्दैछौँ एक्जिस्टिङ फाइललाई भने हामीसँग एफ ओपन भन्ने फङ्सन छ। एफ ओपन फङ्सनका कम्पोनेन्ट्सको बारेमा हामी कुरा गर्ने नै छौँ। जस्तै यहाँनिर एफपी भनेर एउटा मैले फाइल पोइन्टर डिक्लेयर गरेको छु। यहाँनिर जस्तै हाम्रो फाइल यो क्यापिटल लेटरमा हुनुपर्छ भनेको छु। त्यसपछि यो एफपी भनेर मैले फाइल पोइन्टरको नाम दिएको छु। हामीले कुनै पनि दिन सक्छौँ, तर यहाँनिर स्टार चाहिँ अगाडि हुनैपर्छ, एस्ट्रिक साइन, हैन। एफपी एफ ओपनले हाम्रो दुईटा एलिमेन्ट्स लिन्छ, एउटा फाइलको पाथ सहित फाइलको नेम। हामीले एउटै फोल्डरमा काम गरिरहेका छौँ भने डाइरेक्टली फाइलको नेम लिन सक्छौँ र यदि अन्तबाट गरिरहेछौँ भने अरू ठाउँबाट ओपन गरिरहेछौँ भने त्यहाँनिर पाथसहित हामीले पाथ भनेको त्यसको डाइरेक्टरीसम्म कहाँनिर कहाँबाट कहाँसम्म छ भनेको, हैन, कुन फोल्डरमा छ। अनि त्यसपछि मोड भनेको हाम्रो जस्तै मैले यहाँनिर देखाइरहेको हुँ, हामीले के को लागि हामीले खोल्दैछौँ त, कुन मोडको लागि, होइन, के पर्पोजको लागि हामीले त्यसलाई फाइललाई ओपन गर्न खोज्दैछौँ। जस्तै हामीले राइट गर्नको लागि हो कि राइट भनेको यहाँनिर डब्लु, हामीले डब्लु मोड भनेको यसले नयाँ फाइल ओपन गर्छ जहाँनिर हाम्रो त्यो फाइलमा डेटालाई स्टोर गर्न भन्छ, होइन। उसले पुरानो भए पनि त्यहाँनिर त्यही नामको फाइल पहिल्यै भए पनि त्यसलाई डिलिट गरेर उसले नयाँ फाइल खोलिदिन्छ, त्यसलाई ओभर आउट गरिदिन्छ, हैन। जस्तै यहाँनिर अर्को छ आर मोड। आर मोड भनेको रिड मोड, जुन हामीसँग पहिल्यै फाइल छ या नभए पनि उसले भेटेन भनिदिन्छ, हैन। त पहिल्यै फाइल छ र त्यो फाइलबाट हामीले कुनै डेटालाई रिड गर्नुपर्ने छ भने हामीले आर मोड, त्यसपछि हामीसँग एपेन्ड मोड छ। एपेन्ड मोड एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ हाम्रो के हुन्छ, यदि हाम्रो पुरानो फाइल त्यही नामको फाइल हामीले जुन ओपन गर्न खोज्दैछौँ र त्यही नामको फाइल हामीले दिँदैछौँ भने उसले पुरानो छ भने पुरानोलाई ओपन गरिदिन्छ र त्यसमा डेटा स्टोर गरिदिन्छ लास्टमा, हैन, अपडेट गरिदिन्छ। यदि पुरानो छैन भने उसले नयाँ फाइल क्रिएट गरिदिन्छ। त्यसपछि हामीसँग आर प्लस छ, डब्लु प्लस छ, ए प्लस छ। यिनीहरू हुन त त्यति धेरै इम्पोर्टेन्ट त छैन। जस्तै आर प्लसले दुइटै फाइललाई रिड एन्ड राइट दुइटै एकैचोटि गर्न मिल्छ, जहाँनिर हाम्रो एक्जिस्टिङ फाइल पुरानो फाइलहरूलाई ओपन गर्ने, त्यसमा रिड राइट गर्ने। त्यसपछि यहाँनिर डब्लु प्लस छ, डब्लु प्लस एपेन्ड जस्तै जस्तै देखिन्छ तर यसमा अलिकति फरक हो। त्यसले पनि ओपन गर्छ, नयाँ फाइल गर्छ र त्यसमा रिड राइट दुइटै दिन्छ। ए प्लस एपेन्डले पनि अघि मैले भनिसकेँ, त्यसमा रिड राइट दुइटै दिन्छ। सो यसरी हाम्रो यो फङ्सन हो। यिनीहरूको मोड अनुसार हामीले काम गर्न सक्छौँ र स्पेसली के को लागि हामीले ओपन गर्दैछौँ। जस्तै मैले यहाँहरूलाई देखाइ नै हाल्छु। जस्तै मैले एफ ओपन गर्दाखेरि फाइल नेम दिएँ यहाँनिर record.txt भनेर, हैन, record.txt दिएँ र मैले डब्लु मोडमा गरिरहेको छु भने यो चाहिँ हाम्रो ओपन गर्छ नयाँ फाइल, जहिले पनि उसले नयाँ फाइल बनाउँछ। त्यसपछि एफ क्लोज गर्नु पर्यो। एफ क्लोज गर्दाखेरि पनि हामीले एकदम सिम्पल छ, एफ क्लोज फङ्सन युज गर्छौँ। त्यसपछि त्यसलाई फाइल पोइन्टर हामीले के डिक्लेयर गरेका थियौँ, जस्तै हाम्रो फाइल पोइन्टर एफपी छ, त्यही फाइल पोइन्टरलाई हामीले क्लोज गरिदिन्छौँ एफपीमा, हैन। एफ गेट्स र एफ पुट्स। एफ गेट्सले हाम्रो क्यारेक्टर वाइज नगइकन स्ट्रिङलाई डाइरेक्टली यहाँनिर स्टोर गर्छ। जस्तै मैले प्र्याक्टिकली देखाउँला, एफ पुट्सले हाम्रो त्यसमा राइट्स गरिदिन्छ, हैन। एफ गेट्सले फाइलबाट रिड गर्छ एकैचोटि लाइन बाई, हैन, र एफ पुट्सले चाहिँ त्यसमा त्यो फाइलमा राइट गर्ने काम गर्छ। जस्तै यहाँनिर to write a character string, हैन, एज अ स्ट्रिङ भन्छौँ हामीले, यस आएको छ, स्ट्रिङ आएको छ। जस्तै मैले यहाँहरूलाई देखाइ नै हालौँ, हैन, प्र्याक्टिकल्ली, ताकि सजिलो हुन्छ। जस्तै मैले यहाँनिर यहाँहरूलाई सजिलो होस् भनेर मैले पहिले पनि यहाँनिर कोड लेखिसकेको छु। सो let's मैले यहाँ I think let's यहाँनिर क्लियर देखिन्छ। जस्तै मैले यहाँनिर यो फाइल यति हाम्रो यहाँबाट सरी।
जस्तै हामीलाई एउटा हेडर फाइल त चाहि नै हाल्यो, यो हेडर फाइल हो। त्यसपछि मेन फङ्सन हामीसँग छ, मेन फङ्सन पनि गरेँ। त्यसपछि मैले हेर्नुहोस् त, मैले फाइल पोइन्टर यहाँनिर फाइललाई क्यापिटलमा लेखेर एफ भनेर मैले फाइल पोइन्टर दिएको छु। या मैले भने नि पी दिन सकिन्छ, एफपी दिन सकिन्छ। अघि मैले एक्जाम्पलमा एफपी पनि दिएको थिएँ। त्यसपछि त्यही फाइल पोइन्टरमा हामीले एफ ओपन गरेर फाइलै ओपन गर्छौँ। मैले यहाँनिर data.txt भनेर मैले फाइल गरिरहेको छु होइन, त्यो फाइलमा। तर मैले यसमा के स्टोर गर्दैछु त, यहाँ हेर्नुहोस्, यो मेरो स्ट्रिङ यहाँनिर यो string we are learning C programming भनेर मैले यहाँनिर यो लेखिरहेको छु। या कुनै पनि यहाँनिर स्ट्रिङको रूपमा हामीले दिन सक्छौँ, यसरी लेख्न सक्छौँ। र यही हाम्रो केमा data.txt फाइलमा स्टोर गर। यो हाम्रो कहाँनिर फोल्डर छ त्यो पनि फोल्डर हाम्रो दिन सकिन्छ। मैले यहाँ डेस्कटपको फाइल ह्यान्डल मा डेस्कटपको फाइल ह्यान्डलिङ भनेर फोल्डर मैले बनाएको छु डेस्कटपमा, त्यहाँनिर यो क्रिएट गर्छ भनेर हैन, हामीले यहाँ यो माथि देख्न सक्छौँ। त्यसपछि हाम्रो यसलाई मैले भने नि राइट गर्छ, या पुट्सले त्यो फाइल, यसले फाइल ओपन गरेर त्यसले यहाँनिर लेख्यो। तर यसको लागि हामीसँग फेरि दुईटा प्यारामिटर्स हुन्छ या पुट्स युज गरिरहेको छौँ भने, जस्तै हामीले के चिज राख्ने र कहाँ राख्ने, यो फाइल पोइन्टर, यो चाहिँ what string हैन। जस्तै मैले यो सीमा यो स्ट्रिङ दिएको छु, यो स्ट्रिङ मेरो एफ पोइन्टरमा राखोस्। त्यसपछि यही एफ पोइन्टरलाई हामीले क्लोज गर्छौँ र एउटा म्यासेज राखिदिन्छौँ वान फाइल क्रिएटेड। यसलाई मैले एक्जिक्युट गरेर देखाउँछु ताकि यहाँहरूलाई सजिलो होस् हैन। जस्तै हेर्नुहोस् है, यहाँनिर वान फाइल क्रिएटेड भनेर आयो, किनभने यो यहाँनिर उसले काम गर्छ र त्यसपछि यो 9 नम्बरको यो फङ्सनलाई उसले एक्जिक्युट गर्यो हैन, यसलाई एक्जिक्युट गर्यो। त्यही भएर यहाँनिर वान फाइल क्रिएटेड मैले यहाँनिर त्यही लेखेको छु, वान फाइल क्रिएटेड यसरी आयो। यदि यो एक्जिक्युट नभएको भए यो पनि एक्जिक्युट हुँदैन थियो। अब यहाँनिर फाइल हाम्रो फोल्डर बनेको छ कि छैन भनेर म यहाँनिर देखाउँछु। जस्तै मैले डेस्कटपमा गएँ, डेस्कटपमा यहाँनिर फाइल ह्यान्डलिङ भनेर फोल्डर छ। यो फोल्डरभित्र उसले हेर्नुहोस् त, यहाँनिर हाम्रो फाइलको नाम के दिएको थियौँ, यहाँनिर data.txt दिएका छौँ हैन, data.txt। यहाँनिर सी फाइल ह्यान्डलिङ भनेर फोल्डर छ हाम्रो, सी फाइल ह्यान्डलिङ। मैले यहाँनिर फाइल ह्यान्डलिङ होइन कि C file handling, C file handling हो। यहाँनिर जस्तै मैले यहाँनिर data.txt भनेर .txt file नै बन्छ है त्यो। हामीसँग C file handling, okay त्यही नै हो, ठिक छ। सी फाइल ह्यान्डलिङ मैले यहाँनिर खोलौँ मेरो फोल्डरमा, C file handling data.txt, okay यही हुनुपर्छ data.txt मैले उसमा ओपन गरेको रहेछु। ओके ओपन विथ, हामीले यसमा नोटप्याडमा ओपन गर्न सक्छौँ र हामीले जे लेखेका थियौँ त्यही नै यहाँनिर डेटा ओपन हुन्छ। यो टीएक्सटी फाइलमा हाम्रो फाइल ओपन हुन्छ। जस्तै we are learning C programming भनेर हैन। या हामीले यहाँनिर जस्तै मैले यसलाई डिलिट गरिदिएँ, यहाँनिर हाम्रो डेटा फाइल छैन या अरू कुनै पनि हामीले फाइल नेम दिन सक्छौँ हैन। फाइल नेम यहाँहरूलाई अझै क्लियर पारिदिउँ ताकि फेरि पनि होस्। जस्तै we are learning C language भनिरहेको छु मैले, यहाँनिर सी ल्याङ्ग्वेज मात्रै मैले यहाँनिर गरिदिन्छु रे हैन। सपोज यहाँनिर सी ल्याङ्ग्वेज सी प्रोग्रामिङ मात्रै छ, सी प्रोग्रामिङ मात्रै आओस् हैन। मैले यसलाई फेरि पनि एक्जिक्युट गरेर हेर्छु, देखाउँछु र हाम्रो फोल्डर बनिसकेको हुनुपर्छ। यहाँनिर वान फाइल क्रिएटेड भनेर आइसक्यो अनि यहाँनिर यो डेटा भनेर आइसकेको छ। डेटा फाइल अघि हाम्रो डिलिट गरेको थिएँ मैले, यसलाई हाम्रो यहाँनिर ओपन विथ फाइल नोटप्याड गरिदिएँ मैले र सी प्रोग्रामिङ हेर्नुहोस् त, सी प्रोग्रामिङ मात्रै अहिले आयो। सो यसरी हामीले फाइलमा के के लेख्ने, के के कन्टेन्टहरू लेख्ने त्यो पनि हामीले गर्न सकिन्छ है। त्यसपछि अब यसमा हाम्रो जुन सी प्रोग्रामिङ लेखिसकेका छौँ, अब यो चाहिँ हाम्रो राइटको लागि मात्रै भयो भने त्यसपछि मैले अघि भनेको थिएँ हाम्रो रिड गर्ने, रिड चाहिँ हाम्रो गेट्सले गर्छ हैन, पुट्सले होइन गेट्सले गर्छ। त्यही भएर गेट्सको लागि पनि मैले यहाँनिर प्रोग्राम पहिल्यै यहाँहरूलाई सजिलो होस् भनेर र फास्ट होस् भिडियो यहाँनिर लेख्न नपरोस् भनेर मैले यो लेखिरहेको छु। यसमा मैले फटाफट एक्सप्लेन गरि नै हाल्छु। यो हाम्रो हेडर फाइल भयो, त्यसपछि मेन फङ्सन भयो हैन। मेन फङ्सनभित्र एउटा फाइल पोइन्टर पनि राखेँ मैले, त्यसपछि यो राखेँ र हाम्रो फाइल नेम अघि जे दिएका थियौँ त्यही नै दिनुपर्छ यसमा, किनभने त्यसमा भएको कन्टेन्ट हामीले रिड गर्दैछौँ। त्यसपछि यसमा गेट्स फङ्सन, एफ गेट्स फङ्सनले रिड गर्नको लागि काम हुन्छ भनेको थिएँ मैले, यसले रिड गर्छ। र यसमा पनि हामीले जस्तै केमा रिड गर्ने, हामीले जस्तै यहाँनिर यसको साइज एउटा स्ट्रिङ भेराइबल युज गरेका छौँ, त्यो स्ट्रिङ भेराइबलमा युज गर। त्यसको साइज कतिसम्म हामीले जति साइज दिएका थियौँ त्यति साइज यहाँ पनि दिन्छौँ र त्यसपछि यहाँनिर फाइल पोइन्टरबाट हामीले रिड गर्छौँ र यसले पुट्सले चाहिँ डिस्प्ले गर्छ है। यो पुट्सले चाहिँ हाम्रो उसमा जस्तै हामीले फर्स्टमा मोनिटरमा डिस्प्ले गर्छ भनेको थिएँ नि मैले, हो, अर्थात् यहाँनिर एफ प्रिन्ट एफ गरेर पनि गर्न सक्छौँ, यहाँनिर पुट्स गरेर पनि गर्न सक्छौँ। यो पुट्सले जसरी उसले रिड गर्यो गेट्सले, एफ गेट्सले फाइलबाट एफ गेट्स फाइलबाट रिड गर्छ र त्यसपछि उसले डिस्प्ले गर्छ अनि यसले क्लोज गरिदिन्छ त्यो फाइललाई। ल एकपटक मैले यसलाई पनि एक्जिक्युट गरेर देखाउँ हैन, ताकि हाम्रो जुन सी प्रोग्रामिङ भनेर आइरहेको थियो त्यो सी प्रोग्रामिङ भनेर डिस्प्ले आयो है। यसरी हामीले डिस्प्ले गर्न सक्छौँ। सो अब यो दुईटै फाइललाई हामीले एउटै फाइलमा पनि कन्भर्ट गर्न सक्छौँ। यो दुईटै फाइललाई मैले जस्तै यहाँनिर दुईटै फाइल रिड राइट एकैचोटि पनि गर्न सकिन्छ एउटै फाइलमा। र यसरी हामीले दुईटा दुईटा मैले फाइल किन देखाएँ भने जस्तै हामीले पछि गएर यसलाई स्विच केस गरेर डिफ्रेन्ट फङ्सन युज गरेर हामीले डिफ्रेन्ट फङ्सन उसमा गर्नुपर्ने हुन्छ, त्यही भएर पनि मैले यसमा देखाएँ हैन हाम्रो डिफ्रेन्ट फङ्सन। जस्तै अब यसमा पनि हाम्रो हेर्नुहोस् त, हाम्रो मेन फङ्सन भइ नै हाल्यो, त्यसपछि मैले यहाँनिर यो सी ल्याङ्ग्वेज यो गर, त्यसपछि त्यसलाई डेटा फाइल गर हैन, त्यसपछि अघिकै फङ्सन सबै मैले अघिकै यहाँनिर लेखेँ यसलाई नै हैन, एफ क्लोज पनि गरेँ, वान फाइल क्रिएटेड पनि लेखिदिएँ, त्यसपछि त्यसको अर्को फाइललाई यहाँनिर लेखिदिएँ। अर्को फाइलको लागि मैले फेरि पनि हेडिङहरू डिफाइन गर्नु पर्दैन, अरू त सबै लेख्नुपर्ने हुन्छ। त्यसलाई मैले यहाँनिर फङ्सन युज गरिदिएँ र अब यति गरिसकेपछि यसलाई मैले एक्जिक्युट पनि गरेर देखाउँ हैन। हाम्रो एउटा फाइल बनाइदिन्छ, त्यसलाई मैले अघि सी प्रोग्रामिङ मात्रै गरेको थिएँ भने we are learning C programming भनेर यहाँनिर उसले फेरि गर्यो वान फाइल क्रिएटेड र त्यसलाई रिड गरेर यहाँनिर देखाइदियो। सो यसरी हामीले काम गर्न सक्छौँ। सो फटाफट मैले अर्को फङ्सन्सको बारेमा अर्को भिडियोमा गर्नेछु। मैले यो लामो भयो, एकपटक हेर्नुहोस्, तपाईँहरूले क्लियरली बुझ्नुहोस् भनेर मात्रै हो, योलाई अलिक लामो भए पनि केही फरक पर्दैन भनेर। सो प्लिज यो मेरो मेहनतलाई अलिकति भ्यालु दिनुहोस् ताकि मलाई पनि हौसला बनिराखोस्। See you in next video हैन। जस्तै हामीसँग यहाँनिर थुप्रै उ छँदैछ, फङ्सन्सहरू छँदैछ, जस्तै यो फङ्सन्स हामीले अर्को उसमा पनि गर्ने नै छौँ। जस्तै मैले यहाँनिर सम्पूर्ण रिड राइट एउटै फङ्सनमा लेखिदिरहेको छु। So see you in next video. Thank you.